दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। समसामयिक राजनैतिक विषयमा कुराकानी गर्ने क्रममा हामी रहेका छौँ र पछिल्लो परिवर्तित राजनैतिक परिवेशको विषयमा कुराकानी गर्ने क्रममा हामीसँग नेकपा माओवादी केन्द्रका एकजना प्रभावशाली नेता गोपाल किराँती हुनुहुन्छ। उहाँसँग हामी यही विषयमा, यो वाम एकीकरण सँगसँगै पार्टीभित्र केही असन्तुष्टिका आवाजहरू जो सुनिएका छन्, यो विषयमा छोटो मिठो कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ मेरो अनलाइन टिभीमा।
धन्यवाद।
सुरुमा चाहिँ यो पार्टीले चालेको पछिल्लो कदमप्रति तपाईँ केही हदसम्म असन्तुष्ट बन्नु भएको भन्ने जस्तो बाहिर बुझिएको छ, खासमा यो कुरो के हो?
त्यस्तो केही हदको असन्तुष्टि होइन, मेरो पुरै विरोध छ। 16 गते अध्यक्ष प्रचण्डले जब उपलब्ध सचिवालय सदस्यहरूको छलफलमा पेरिस डाँडामा विषय राख्नुभयो 7 बुँदे भनेर, त्यसमा माओवाद थिएन र त्यो पछि 6 बुँदेकोमा पनि छैन, पहिचानको मुद्दा पनि छैन र माओवाद र पहिचानको मुद्दा छोडेपछि अथवा नभएपछि त्यो एकता नभएर विलय हुन्छ। अझ पहिलो दिन 16 गते त चुनाव चिन्ह घाममा लड्नुपर्ने, त्यसो हुनाले एमालेमा जाने काम हुन्छ, तपाईँहरू जानुहोस् म जाँदैन र एमालेको चिन्हमा म चुनाव लड्दिनँ भनेर मेरो काम कार्यक्रम चाहिँ भोजपुरमा थियो, म त्यता गएँ। 17 गते उहाँहरूले चाहिँ घोषणा गर्नुभएछ। त्यसपछि 18 गते मैले फेसबुक मार्फत वक्तव्य दिएँ, किनकि म असाध्यै दुर्गम ठाउँमा थिएँ र 20 गते आइपुग्यो। आइपुगेपछि अब प्रचण्डसँग चाहिँ नि अब हिजो मात्र कति गते अरे 21 गते यो असोजमा 1 घन्टा छलफल गरियो, कहाँ कार्यक्रम नगई नहुने भनेर उहाँ हिँड्नुभयो र 22 गते आज फेरि बिहान छलफल गरियो। आज चाहिँ 20-25 मिनट छलफल गर्ने क्रममा मेरो असाध्यै रक्तचाप बढ्यो र चाहिँ म निकै गम्भीर भएँ र मातृका यादवले गाडीमा यहाँ कोठामा पुर्याइदिनु भयो र मैले भने कि मेरो रक्तचाप बढाउने काम तपाईँले गरेको पनि र यो असन्तुष्टिमा त ठुलो विरोध हो।
भनेपछि कतिपयले त अब तपाईँ पार्टी नै परित्याग गर्दै हुनुहुन्छ भन्ने कुरा पनि बाहिर ल्याएका छन् नि, खास त्यस्तो पनि हो?
अब माओवादी केन्द्र त्यसले छोड्दैछ जसले माओवादको सिद्धान्त र पहिचानको मुद्दा छोड्दैछ। म त जोगाउने पक्षमा छु। माओवादको सिद्धान्त र पहिचानको मुद्दा छोडेर यदि प्रचण्ड समूह एमालेमा विलय हुन जान्छ भनेदेखि चाहिँ पार्टी फुटाउने विभाजन गर्ने उहाँहरू हो। म त यसको रक्षा गर्ने, माओवादको सिद्धान्त र पहिचानको मुद्दा जोसँग हुन्छ त्यो माओवादी हो, जोसँग हुँदैन त्यो माओवादी नभएर अर्कैवादी।
माओवाद छोड्यो भन्न कसरी मिल्ला?
16 गतेको 7 बुँदेमा पनि थिएन, मौखिक रूपमा पनि थिएन भन्नु भएन, 17 गतेकोमा पनि छैन। विचार र राजनीतिले पार्टी एकता तालमेल लगायतको लागि चाहिँ निर्देशित गर्नुपर्छ। ल तालमेललाई त चुनावी स्वार्थ आवश्यकता भयो। पार्टी एकता भनेपछि कम्युनिस्टहरू के बुझ्दछन् भनेदेखि चाहिँ सबभन्दा शीर्षमा विचारधारा भनेर बुझ्छन्, त्यसपछि राजनीतिक कार्यदिशा भनेर बुझ्छन्, मुद्दा भनेर बुझ्छन्। अब चाहिँ खड्ग ओलीलाई संयोजक बनाउने अनि के कसो गर्ने 60-40 गर्ने, त्यतिले मात्रै त पार्टी एकता भन्ने कुरा हुँदैन। त उहाँको कार्यशैली, प्रचण्डको कार्यशैली के भनेदेखि यो 3 गर 3 नगर विपरीतको असाध्यै चाहिँ नि यो भयानक खालको अब नराम्रो शब्द षड्यन्त्रकारी कार्यशैली भयो
प्रचण्डको।
त्यसो हुनाले पार्टीको कुनै पनि तहमा छलफल नगरी, सैद्धान्तिक छलफल त थियो, निर्णय पनि छ नेपालमा एउटा कम्युनिस्ट केन्द्र बनाउने, तर त्यो के को लागि बनाउने? त्यो कम्युनिस्ट केन्द्रले नेपालमा के गर्छ, पहिचानको विषयमा के गर्छ, त्यो त प्रश्न हुनु पर्यो नि। र व्यक्तिगत रूपमा अब करिब 1.5 घन्टा 2 दिनको चाहिँ छलफलमा अब म कहाँ छोड्छु, यो दुवै म किन छोड्छु र चाहिँ तपाईँले बढी शङ्का गर्नुभयो भन्ने उहाँको छ, अलि विश्वास गरिदिनु पर्यो भन्ने छ, र चाहिँ विश्वास गर्ने भनेको त धार्मिक विषय हो। मैले उहाँलाई भने कि तपाईँ कहिलेदेखि अन्धविश्वासी हुनुभयो कमरेड? बाहिर त मैले कमरेड दिमागबाट हट्यो श्री प्रचण्ड भनेको छु, फेरि भेटेको बेला अब तपाईँ गए जान खोजेको, माओवाद र पहिचानलाई धरापमा पारेको, तर गइ नसकेको हुनाले यसो व्यक्तिगत कुराकानीमा चाहिँ कमरेडै भन्छु मैले भने र ती कुराहरू मैले त्यसरी राखिराखेको छु र छलफल टुङ्गिएको छैन र चाहिँ नि छाडेको होइन भनेदेखि चाहिँ नि एउटा तहको बैठक बोलाएर वा के गरेर हुन्छ प्रत्याभूति दिनुहोस्। अब
तपाईँको बुझाइ चाहिँ एमालेसँग एकीकरण कुनै पनि हालतमा सम्भव नै छैन भन्ने नै हो?
त्यो होइन, एमालेसँग एकतामा मेरो प्रश्नै होइन, मेरो चाहिँ विचारधारा र मुद्दामा हो।
विचार कहाँ मिलेन, के मिलेन ठ्याक्कै?
माओवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद र पहिचानको मुद्दा एमाले स्वीकार गर्छ भने खड्ग ओलीलाई अध्यक्ष मान्नु मलाई कोही समस्या छैन।
तपाईँले भनेका वादहरू त कम्युनिस्टहरूले अँगालेका वादहरू नै हुन्।
कम्युनिस्टै त हुँ म, कम्युनिस्ट पार्टीको केन्द्रीय सचिवालयको सदस्य छु र कम्युनिस्ट विचारको चाहिँ रक्षाको निम्ति म सङ्घर्ष गरिराखेको छु।
एमालेलाई तपाईँ कम्युनिस्ट पार्टी भन्नुहुन्छ कि भन्नुहुन्न?
म त त्यो चरम खुराफाती प्रतिक्रियावादी दक्षिणपन्थी काङ्ग्रेसभन्दा पनि गए गुज्रेको पार्टी बुझ्छु। नाम कम्युनिस्ट राखेको छ, त्यो चाहिँ नि मजदुर किसानलाई शोषण गर्नको लागि हो भनेर म बुझ्छु।
भनेपछि त उसँग त एकीकरण भन्ने कुरो त सम्भव छैन भन्ने नै निष्कर्ष रह्यो।
अब विज्ञानको नियम के हुन्छ भने रूपान्तरण हुन्छ। यो धार्मिक इतिहास यो दक्षिण एसियामा पनि पाइन्छ कि रत्नाकर डाकुको इतिहास के के जाति, वेदव्यास के के जाति भए भन्ने चाहिँ जो पाइन्छ नि हिन्दू चाहिँ अब साहित्यमा, तब चाहिँ रूपान्तरण हुन सक्छ। रूपान्तरणै हुँदैन, परिवर्तनै हुँदैन भनेर विज्ञानले मान्दैन। एमाले रूपान्तरण हुँदैन भनेर विज्ञानले भन्दैन। तर चाहिँ के भनेदेखि अहिलेसम्मको उसको जो चरित्र छ, क्रियाकलाप छ, त्यसले गर्दा त्यो घृणास्पद छ। र मैले तपाईँको अन्तर्वार्ता मार्फत के भनौँ भने एमाले माओवाद मानिदियोस्, पहिचानको मुद्दा मानिदियोस्, जनयुद्धका शहीद परिवारहरू, घाइतेहरू, बेपत्ता योद्धाहरू, क्रान्तिको सपना बोकेर हिँडेका लाखौँ माओवादी युवा साथीहरूले एमालेलाई बहुत धन्यवाद दिन्छन्। के त्यसो गर्न सक्छ एमाले? त्यसो भयो भने रूपान्तरण हुन्छ, रूपान्तरण भयो भने यो एकता समस्या हुँदैन।
त्यही त, तर यो एकीकरणको प्रक्रिया टुङ्गोमा नपुग्दैकन तपाईँले यसरी आक्रोश अथवा असन्तुष्टि पोख्नलाई कुन रूपमा लिन्छन् पार्टी कार्यकर्ताहरूले, तपाईँभन्दा तलका कार्यकर्ताले?
अब यो समस्या के हो भने विचार नबुझेको भए त मलाई थाहा हुन्थेन, म विचार बुझ्छु। अब प्रचण्डलाई पनि राम्रो थाहा छ कि विचारधारा र कार्यदिशा गोपाल किराँतीले छिटो बुझ्छ। उहाँले सार्वजनिक रूपले नभन्नु भए पनि मलाई त्यस्तो लाग्छ हाम्रो छलफलमा उहाँले भन्नु हुँदाखेरि। त्यसो हुनाले मैले बुझेको छु, एउटा बुझेको हुनाले मैले प्रश्न खडा गरेँ, सङ्घर्ष म गर्दैछु, हामी धेरै साथीहरू पनि छौँ। अब अर्को चाहिँ के भइसक्यो दैलो देख्यो भन्ने नेपाली उखान छ। के भने एमालेको त्यो प्रतिक्रियावादी भाँडामा माओवादी केन्द्र घोप्ट्याइदिएपछि चिच्याउनुको कोही अर्थ रहँदैन।
घोप्टिसक्या हो?
घोप्ट्याउन खोजियो,
घोप्टी त सकेका छैन।
अब घोप्टी त्यो बेला घोप्टी सक्छ, केन्द्रीय समिति भनेर त कुन दिन चाहिँ नि रातारात चाहिँ अब एकता गरिदिन्छन्, त्यहाँ चाहिँ घोप्टिन्छ। बेलामा खबरदारी गरिएन भनेदेखि के जाति सक्यो अनि फोहोरी शब्द छ त्यो प्रयोग नगरौँ, अनि त्यसपछि दैलो देख्यो, यस्तो मूर्खता मैले गर्न हुँदैन। त्यसकारण बेलैमा खबरदारी गरेँ।
तर माओवादीका अन्य नेताहरूसँग पनि सामान्यतया मेरो कुराकानी हुँदा अन्तर्वार्तामा उहाँहरूले अहिले यो आत्तिहाल्नुपर्ने स्थिति चाहिँ होइन त्यो हदसम्म भनेर भन्नुहुन्छ, खास के हो?
अब पृष्ठभूमिले पनि अन्तर गरेको छ हामीलाई। म चाहिँ किराँत स्वायत्त राज्यको निम्ति बन्दुक उठाएर, आन्दोलन उठाएर, त्यो आन्दोलन र बन्दुक लिएर माओवादीमा आएको कार्यकर्ता हो र किराँत राज्य स्थापना गर्नको निम्ति माओवादी भएको कार्यकर्ता हो। त्यस कारणले मेरो पुर्खाहरूले अथवा हाम्रा पुर्खाहरूले इतिहासमा जे जे कमजोरी र गल्ती गरे त्यसबाट म असाध्यै सचेत र प्रशिक्षित कार्यकर्ता पनि हुँ। त्यसो हुनाले चाहिँ यो पहिचानको मुद्दामा बढ्ता संवेदनशीलता मसँग हुन्छ, अरूसँग चाहिँ नहुन सक्छ। र चाहिँ त्यो संवेदनशीलता नहुनु भनेको पृष्ठभूमिको अन्तरले पनि हुनसक्छ वा यो छोडेकै राम्रो भन्ने विचार पो कतै छ कि, त्यो खतराको कारण पनि यो प्रश्न उठाउनुपर्छ, मैले सङ्घर्ष गर्नुपर्छ।
अब छोटोमा जस्तो तपाईँले अब के गर्नुहुन्छ, किनभने पार्टी एउटा निर्णयमा पुगेर एकताको प्रक्रिया सुरु भइसकेको छ र तालमेलको त 60-40को निर्णय नै भइसकेको अवस्था छ। अब यो अवस्थामा तपाईँ के गर्नुहुन्छ? अझै प्रचण्डसँग तपाईँ थप छलफल गर्नुहुन्छ?
हाम्रो छलफल जारी छ। त्यो 60-40 भनेको कस्तो लाग्छ भने त्यो हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो साठी छन् जस्तो त हुँदैन कमरेड भनेको छु मैले प्रचण्डलाई। जस्तो कि उम्मेदवारको 60-40को रेसियो चाहिँ सङ्गठनमा पनि लान्छ, छोड्दै छोड्दैन एमाले। 51%ले बहुमत हुन्छ, सरकार बन्छ वा पार्टी सङ्गठन कमिटीमा निर्णय हुन्छ भने 60% एमालेको भागमा अनि प्रचण्डको भागमा चाहिँ के पर्ला त भोलि त्यहाँ? अनि यहाँनिर त्यो चामल र पिठोको गीत मलाई सम्झना हुन्छ। अब अर्को चाहिँ के भने मैले अब के गर्नुपर्छ त भन्दा माओवाद र पहिचानको मुद्दा प्रष्ट भाषामा एमाले स्वीकार गर्नुपर्छ। एमाले स्वीकार गर्दैन के खाएर गरोस् अहिले, स्वीकार नगरेको अवस्थामा माओवादी केन्द्रले एउटा तह कुनै पनि आधिकारिक औपचारिक निकायबाट चाहिँ माओवादी केन्द्रको यो पङ्क्ति जो प्रचण्डको नेतृत्वमा चाहिँ औपचारिक रूपले म पनि छु अहिलेसम्म, मैले छोडिसकेको छैन अथवा हामी छुटिसकेका छैनौँ। प्रचण्ड नेतृत्वको यो पङ्क्तिले माओवादी केन्द्रले कुनै पनि हालतमा माओवादको सिद्धान्त र पहिचानको मुद्दा छोड्ने छैन भन्ने एउटा प्रत्याभूति दिनुपर्छ। त्यसो भए मेरो समस्या हल भइहाल्छ।
2 दिनको बैठकमा त्यो दिन सक्नु भएको छैन त्यो प्रत्याभूति।
चाहिँ छलफल भइराखेको छ, हामी टुङ्गोमा पुगेका छैनौँ। अब यदि त्यसो गर्न सकिँदैन भने मैले माओवादी पुनर्गठन गर्नुपर्छ।
तपाईँको नेतृत्वमा हुन्छ त्यो पुनर्गठन।
सो त हुने भयो, केन्द्रीय कार्यालयको सदस्य थिएँ, अहिले सचिवालयको यसको वकालत गर्ने सबैभन्दा अगुवा मै छु, अनि यसको संयोजक त म हुँ।
त्यसलाई पार्टी फुटेको भनेर भन्न मिल्छ त्यो अवस्थामा?
पार्टी फुटेको हुन्छ, मैले होइन, उहाँहरूले फुटाएको हुन्छ।
उहाँहरू चाहिँ फुटाएर उता एमालेमा विलय भएको, तपाईँहरू चाहिँ मूल पार्टीमा रहेको भन्ने हुन्छ।
जसले यसलाई चाहिँ रक्षा गरेको माओवाद र पहिचानको मुद्दा जसले छोड्छ त्यो पार्टी फुटाउने हो, जसले रक्षा गर्छ त्यो जुटाउने हो। मलाई के मेरो के विश्लेषण छ भने एमाले भित्रका लोभी पापीहरू, खुराफातीहरूको घेम्पा फुट्नै आँटेको छ। माओवादीका पनि त्यस्तै लोभी पापीहरू चाहिँ नि गएर त्यहाँ मिसिँदाखेरि त्यो घेम्पा भरिएर अब 2-4 वर्षमा नयाँ बिग ब्याङ हुन्छ, नयाँ महाविस्फोट हुन्छ र त्यसले अब प्रचण्डहरूलाई कहाँ पुर्याउँछ अहिले भन्न सकिन्न। जोखिम मोल्ने त्यो विशेषता प्रचण्डको त्यो राम्रो हो, तर चाहिँ नि मातृका यादवले भन्नुभएको छ कि मेरो कमरेडले एक्लै दौडने कमान्डर आफै हाम फालेपछि त मारिन्छ नि त, सिपाहीसहित जानुपर्छ। उहाँले त आफै मात्रै हाम फाल्ने कोसिस गरिराख्नु भएको त त्यो बिग ब्याङले चाहिँ नि अब क्रान्तिको हित गर्छ कि गर्दैन भन्ने प्रश्न हुनाले मैले यो प्रश्न उठाउनुपर्छ, सङ्घर्ष गर्नुपर्छ, खबरदारी गर्नुपर्छ।
तपाईँ मात्रै किन यति धेरै असन्तुष्ट पार्टीमा?
अब जसले बुझेको छ उसले चाहिँ नि विरोध गर्छ।
मातृकाजीहरू पनि असन्तुष्ट हो
उहाँहरू भित्री सङ्घर्ष भनिराख्नु भएको छ र मलाई पनि अब अन्तर सङ्घर्षै गरौँ भनिराख्नु भएको छ। मैले चाहिँ ठाउँ छैन भनिराखेको छु, किनभने कुनै पनि बेला केन्द्रीय समिति एकता है भनेर प्रचण्ड ल्याएर चाहिँ नि अब त्यो अघि नै भनियो, भाँडा घोप्ट्याइदिनु भयो भनेदेखि मैले के समात्ने? माओवादी आन्दोलनमा दुई लाइन सङ्घर्ष गर्छु त यो दुई विषयमा एमालेसँग के खाएर गर्छु?
भनेपछि यो अन्तर्सङ्घर्षको प्रश्नै छैन, करिब करिब अब यो विभाजनतर्फ वार्की पारतर्फ पुगिसक्यो।
वार्की पारको स्थिति हो, तर अझै हाम्रो छलफल चलिराखेको छ। म थोरै आशावादी छु, माओवाद र पहिचानको मुद्दा नछोड्ने प्रत्याभूति प्रचण्डबाट आउँछ कि भन्ने।
कति प्रतिशत विश्वस्त हुनुहुन्छ तपाईँ?
अहिले त 2% जति छ, धेरै छैन।
भनेपछि अब यो नयाँ शक्ति चाहिँ यता आएकोमा चाहिँ तपाईँको टिप्पणी के छ?
अब नयाँ शक्ति त के भन्नु त, बाबुराम मभन्दा पनि बुढापाका सेतै केस फुलिसकेको छ, फेरि केस फुलेकोले पनि राजनीति त गर्न पाइन्छ, गरिखानु पनि पर्यो। बाबुराम भट्टराईले चाहेको पार्टी बनाउनेमा प्रचण्ड लागेको हुनाले नै प्रश्न हो यो। माओवाद र पहिचान त्यसै कारणले के हो भन्ने प्रश्न हो।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँको यो महत्त्वपूर्ण समयको लागि। जाँदा जाँदै तपाईँ आम नेपाली जनतालाई केही भन्न चाहनुहुन्छ, केही सन्देश?
अब पुँजीवादी गणतन्त्र भयो, यसलाई समाजवादी गणतन्त्र बनाउनुपर्छ। त्यसको निम्ति माओवादी सिद्धान्त र चाहिँ पहिचानको मुद्दा चाहिन्छ। माओवादी सिद्धान्तबाट पहिचानको मुद्दा सम्बोधन गरेपछि मात्र नेपालमा समाजवादी गणतन्त्र हुन्छ। त्यसको निम्ति चाहिँ सबैले अहिले अध्ययन चिन्तन, बन्दुक बोकिहाल्नु परेन, अध्ययन चिन्तन मनन अनुसन्धान गर्नुपर्छ, खास गरी तपाईँहरू जस्ता युवा साथीहरूले भन्ने म आग्रह गर्छु।
हुन्छ, धन्यवाद सर।
छलफल गरियो, कहाँ कार्यक्रम नगई नहुने भनेर उहाँ हिँड्नुभयो र 22 गते आज फेरि बिहान छलफल गरियो। आज चाहिँ 20-25 मिनट छलफल गर्ने क्रममा मेरो असाध्यै रक्तचाप बढ्यो र चाहिँ म निकै गम्भीर भएँ र मातृका यादवले गाडीमा यहाँ कोठामा पुर्याइदिनु भयो र मैले भने कि मेरो रक्तचाप बढाउने काम तपाईँले गरेको पनि र यो असन्तुष्टिमा त ठुलो विरोध हो।
भनेपछि कतिपयले त अब तपाईँ पार्टी नै परित्याग गर्दै हुनुहुन्छ भन्ने कुरा पनि बाहिर ल्याएका छन् नि, खास त्यस्तो पनि हो?
अब
चालेको पछिल्लो कदमप्रति तपाईँ केही हदसम्म असन्तुष्ट बन्नु भएको भन्ने जस्तो बाहिर बुझिएको छ, खासमा यो कुरो के हो?
त्यस्तो केही हदको असन्तुष्टि होइन, मेरो पुरै विरोध छ। 16 गते अध्यक्ष प्रचण्डले जब उपलब्ध सचिवालय सदस्यहरूको छलफलमा पेरिस डाँडामा विषय राख्नुभयो 7 बुँदे भनेर, त्यसमा माओवाद थिएन र त्यो पछि 6 बुँदेकोमा पनि छैन, पहिचानको मुद्दा पनि छैन। र माओवाद र पहिचानको मुद्दा माओवादी केन्द्र त्यसले छोड्दैछ जसले माओवादको सिद्धान्त र पहिचानको मुद्दा छोड्दैछ। म त जोगाउने पक्षमा छु। माओवादको सिद्धान्त र पहिचानको मुद्दा छोडेर यदि प्रचण्ड समूह एमालेमा विलय हुन जान्छ भनेदेखि चाहिँ पार्टी फुटाउने, विभाजन गर्ने उहाँहरू हो। म त यसको रक्षा गर्ने, माओवादको सिद्धान्त र पहिचानको मुद्दा जोसँग हुन्छ त्यो माओवादी हो, जोसँग हुँदैन त्यो माओवादी नभएर अर्कैवादी।
माओवाद छोड्यो भन्न कसरी मिल्ला? दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। समसामयिक राजनैतिक विषयमा कुराकानी गर्ने क्रममा हामी रहेका छौँ र पछिल्लो परिवर्तित राजनैतिक परिवेशको विषयमा कुराकानी गर्ने क्रममा हामीसँग नेकपा माओवादी केन्द्रका एकजना प्रभावशाली नेता गोपाल किराँती हुनुहुन्छ। उहाँसँग हामी यही विषयमा, यो वाम एकीकरण सँगसँगै पार्टीभित्र केही असन्तुष्टिका आवाजहरू जो सुनिएका छन्, यो विषयमा छोटो मिठो कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ मेरो अनलाइन टिभीमा।
धन्यवाद।
सुरुमा चाहिँ यो पार्टीले
छोडेपछि अथवा नभएपछि त्यो एकता नभएर विलय हुन्छ। अझ पहिलो दिन 16 गते त चुनाव चिन्ह घाममा लड्नुपर्ने, त्यसो हुनाले एमालेमा जाने काम हुन्छ, तपाईँहरू जानुहोस् म जाँदैन र एमालेको चिन्हमा म चुनाव लड्दिनँ भनेर मेरो काम कार्यक्रम चाहिँ भोजपुरमा थियो, म त्यता गएँ। 17 गते उहाँहरूले चाहिँ घोषणा गर्नुभएछ। त्यसपछि 18 गते मैले फेसबुक मार्फत वक्तव्य दिएँ, किनकि म असाध्यै दुर्गम ठाउँमा थिएँ र 20 गते आइपुग्यो। आइपुगेपछि अब प्रचण्डसँग चाहिँ नि अब हिजो मात्र कति गते अरे 21 गते यो असोजमा 1 घन्टा।